नमस्ते। आजको भिडियोमा सोपान फार्मास्युटिकल, अपोलो हाइड्रो पावर यी दुईटा कम्पनीहरूको चाहिँ के कति किता कारोबार भयो हैन, यिनीहरूको चाहिँ प्राइस के कति माथि जान सक्छ हैन, हामीले कतिसम्म चाहिँ एक्सपेक्ट गर्न सक्छौँ, यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्ने। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो सोपान फार्मास्युटिकल लिमिटेड हिजो चाहिँ प्रिभियस क्लोज भनेको चाहिँ 531मा चाहिँ अस्ति क्लोज भएको थियो हैन। आज ओपन हुँदाखेरि चाहिँ 550मा चाहिँ ओपन भयो हैन। जुन बिन्दु ओपन भएको थियो त्यही बिन्दु नै आज चाहिँ लो भयो भने आज चाहिँ जहाँ गएर क्लोज भएको थियो त्यो बिन्दु नै हाई बिन्दु हो, जो चाहिँ 611 रुपियाँ 40 पैसामा चाहिँ आज क्लोज भएको छ। 14.99% को वृद्धि हो हैन। अब लो भनेको आज जहाँ ओपन भएको थियो त्यो चाहिँ लो बिन्दु हो, जहाँ आज चाहिँ माथि गएर क्लोज भयो त्यो बिन्दु नै आज चाहिँ हाई बिन्दु भयो। 79 पोइन्टले चाहिँ वृद्धि भएको छ, 14.99% को वृद्धि हो आजको वृद्धि। सोपान फार्मास्युटिकलको 611 रुपियाँमा चाहिँ क्लोज भएको छ। आज हेर्ने हो भने 61वटा ट्रेड भएको छ, टोटल 611 किता। अरू दिनभन्दा आज चाहिँ अलिकति बढी कारोबार भएको छ। 3,67,822 रुपियाँ मूल्य बराबर चाहिँ आज चाहिँ कारोबार भयो। प्रिभियस क्लोज चाहिँ 531, लो 550, हाई 611, ओपन 550। अब 1 इयर यिल्ड हेर्ने हो भने 101.05% को यसको चाहिँ 1 इयर यिल्ड देखिन्छ। इपिएस 18 रुपियाँ 33 पैसा, पी चाहिँ 33.36, बुक भ्यालु चाहिँ 92 रुपियाँ, प्राइस पर बुक भ्यालु भनेको 6.63ले चाहिँ महँगो रह्यो आज चाहिँ। अब यहाँ 52 हप्ताको अर्थात् 52 विकको गेन देखाएको छ। यहाँ आज जम्मा कारोबार भएको 6 दिन मात्रै भयो होइन। अब 6 दिनको अहिलेसम्म हेर्ने हो भने 307 पोइन्टले चाहिँ वृद्धि भइसकेको छ, 101% चाहिँ रिटर्न दिइसकेको छ यो कम्पनीले होइन। 6 दिनको हेर्ने हो भने। अब 3 दिनमा हेर्ने हो भने 3 दिनको पनि 209 पोइन्टले चाहिँ वृद्धि भयो, जो चाहिँ 52% वृद्धि हो होइन। अब यहाँ फ्लोर सिटमा हामीले हेर्छौँ, फ्लोर सिटमा पनि सुरुमा चाहिँ 10 किता कारोबार चाहिँ 550मा भएको थियो, फेरि अर्को 10 किता 550मा भयो, फेरि अर्को 10 किता 550 गर्दै गर्दै लगभग 70 किता जति चाहिँ ल 550मा कारोबार भयो भने त्यसपछि चाहिँ 10 किता 566मा भयो होइन, फेरि 10 किता 583मा, फेरि 10 किता चाहिँ 600मा भयो होइन। त्यसपछि जम्मै चाहिँ 611 रुपियाँमा जम्मै कारोबार भएको छ अरू किताहरू होइन। टोटल 611 किता 3,67,822 रुपियाँ मूल्य बराबर चाहिँ कारोबार भइसक्यो है सोपान फार्मास्युटिकल। अब चाहिँ कारोबारमा आउने भनेको 42,90,000 किता आइपिओ निष्कासन गरे हो होइन। अब टोटल कारोबार हुने किता अब 42,90,000 किता कारोबार त हुँदैन होइन। अहिले हुने तत्काललाई कारोबार हुने 4,29,000 वैदेशिक रोजगारको र 34,74,900 किता भनेको चाहिँ जेनरल पब्लिकको लगाएर 39 लाख, टोटल भनेको 39,03,900 किता चाहिँ कारोबार भइरहेछ यसको होइन। अहिले चाहिँ हुने कारोबार हो यो यति चाहिँ अहिले तत्काललाई चाहिँ म्युचुअल फन्ड र अहिले कम्पनी कर्मचारीको चाहिँ लकअप पिरियडमै रहन्छ। अब डे वानमा हेर्ने हो भने 2 महिना 25 गते पहिलो कारोबार भएको थियो, त्यो दिन 390 किता कारोबार भयो, 304 रुपियाँमा त क्लोज भएको थियो, 9.98% वृद्धि थियो त्यो दिन होइन। अब डे टूमा 2 महिना 26 गते 130 किता 349 रुपियाँमा चाहिँ क्लोज भएको थियो, 15% वृद्धि थियो होइन। अब त्यसपछि डे थ्रीमा 2 महिना 27 गते 340 किता कारोबार भएको थियो, 402 रुपियाँमा त क्लोज भयो, 14.98% वृद्धि। त्यसै गरेर 2 महिना 28 गते चाहिँ चौथो दिनमा चाहिँ 300 किता कारोबार भयो, 462 रुपियाँमा 15% वृद्धि। त्यसै गरेर 2 महिना 29 गते पाँचौँ दिन 380 किता कारोबार भयो, 531 रुपियाँ त क्लोज भएको थियो, 14.99% वृद्धि। त्यसै गरेर 83 1 महिना 3 गते, त्यसै गरेर 83 3 महिना 1 गते हेर्ने भने छैटौँ दिन 610 किता कारोबार भएको छ होइन, 611मा क्लोज भयो, 14.99% वृद्धि हो यो चाहिँ होइन। अब अरू दिन हेर्ने हो भने पहिलो दिन 390 किता कारोबार भयो होइन, दोस्रो दिन 130 किता भयो, तेस्रो दिन चाहिँ 340, चौथो दिन 300, पाँचौँ दिन 380 र छैटौँ दिनमा चाहिँ 610 किता कारोबार भइसकेको छ होइन। पहिलो दिन 304 रुपियाँ, त्यसपछि 349, 402, 462, 531 र 611मा पहिलो दिन चाहिँ 9.98% वृद्धि भयो, 15%, 14.98, 15, 14.99%। त्यसपछि चाहिँ फेरि आज लास्ट दिन भनेको चाहिँ त्यसपछि आज छैटौँ दिनमा चाहिँ 14.99% यो चाहिँ वृद्धि हो है। अब आज हेर्ने हो भने 610 किता चाहिँ कारोबार भइसकेको छ। त्यसै गरेर हामी अर्को कम्पनीलाई हेर्छौँ, अपोलो हाइड्रो पावर लिमिटेड है, हाइड्रो पावर सेक्टरको कम्पनी हो होइन। आज चाहिँ 523 रुपियाँ 90 पैसामा चाहिँ क्लोज भएको छ, जो चाहिँ 68 पोइन्टको चाहिँ वृद्धि हो होइन, 14.99% वृद्धि भयो। हिजो प्रिभियस क्लोज भनेको 465मा हिजो प्रिभियस क्लोज भएको थियो होइन। आज ओपन हुँदाखेरि 469मा चाहिँ ओपन भयो होइन। अब हाई भनेको चाहिँ 523मा चाहिँ यसको हाई कारोबार भयो, लो भनेको चाहिँ 469, जुन बिन्दु ओपन भएको थियो त्यो बिन्दु नै लो हो भने आज चाहिँ जहाँ गएर क्लोज भयो त्यो बिन्दु नै यसको हाई हो, जो चाहिँ 14.99% वृद्धि 68 पोइन्टले चाहिँ वृद्धि भएको छ होइन। आज हेर्ने हो भने 21वटा ट्रेड भयो होइन, 21वटा ट्रेड मध्येमा 210 किता चाहिँ कारोबार भयो, 1,08,688 रुपियाँ बराबरको चाहिँ कारोबार भइसकेको छ होइन। अब बुक भ्यालु यसको 100, प्राइस पर बुक भ्यालु भनेको 5.24 गुणाले चाहिँ महँगो छ। अब आज चाहिँ चौथो दिन हो, 4 दिन भए चाहिँ कारोबार भएको होइन। अब अहिलेसम्म चाहिँ 4 दिन भयो, 4 दिनको चाहिँ वृद्धि हेर्ने हो, यसको चेन्ज समरी हेर्ने हो भने 179 पोइन्टले चाहिँ वृद्धि भइसकेको छ होइन, 52% वृद्धि हो यो। अब त्यसै गरेर 3 दिनको मात्रै हेर्ने हो, 3 दिनको भनेपछि 179 पोइन्टले यो पनि 3 दिनमा चाहिँ वृद्धि भइसकेको छ, जो चाहिँ 52 पोइन्टको चाहिँ वृद्धि हो यो। अब यहाँ फ्लोर सिटमा हेर्छौँ हामी, फ्लोर सिटमा पहिलो चाहिँ 10 किता कारोबार भयो 469मा होइन, फेरि 10 किता कारोबार भयो 483मा, फेरि 10 किता कारोबार भयो 497मा, त्यसपछि 10 किता कारोबार भयो 512, 523मा 10 भयो, त्यसपछि 523, अरू सबै किताहरू चाहिँ 523मा कारोबार भएको छ है। 210 किता चाहिँ कारोबार भइसकेको छ आज चाहिँ। अब 1,08,688 रुपियाँ मूल्य बराबरको चाहिँ टोटल कारोबार भइसकेको छ। अब अपोलोलाई हेर्ने हो भने पनि यसको चाहिँ 14,10,000 किता हो टोटल होइन, आइपिओ निष्कासन गरेको। अब त्यो मध्ये हो नि सप्लाईमा आउने किता त जम्मा 8,74,200 किता मात्रै हो होइन। अब 4,70,000 यो लोकलको आउँदैन, त्यसपछि म्युचुअल फन्डको 47,000 किता, 1,71,600 किता त्यो पनि कारोबारमा आउँदैन। यो वैदेशिक रोजगारमा रहेको नेपालीको 94,000 र जेनरल पब्लिकको 7,80,200 किता चाहिँ हो होइन। अब यो दुईटा चाहिँ जे होस् जेनरल पब्लिकको 7,80,200 किता चाहिँ यो कारोबारमा आउने किता हो होइन। अब यो दुइटै लगाएर चाहिँ 8,74,200 किता चाहिँ टोटल चाहिँ कारोबारमा आउँदैछ। आज चौथो दिन, अब पहिलो दिन चाहिँ आज पहिलो दिन 2 महिना 27 गते पहिलो कारोबार भएको थियो, 110 किता कारोबार भयो, 344मा चाहिँ क्लोज भएको थियो, त्यो दिनमा चाहिँ 14.98% वृद्धि हो। अब त्यसै गरेर 2 महिना 28 गते दोस्रो दिन हेर्ने भने 100 किता कारोबार भयो, 396मा क्लोज भएको थियो, 14.97% वृद्धि। अब त्यसै गरेर 83 2 महिना 29 गते हेर्ने भने 3 दिन चाहिँ तेस्रो दिनको कारोबार हो, 100 किता कारोबार भएको थियो, 455मा क्लोज भयो, 14.99% वृद्धि हो। आज चौथो दिन हेर्ने हो भने 83 3 महिना 1 गते चौथो दिन 210 किता कारोबार भइसकेको छ, प्राइस चाहिँ 523 रुपियाँमा 14.99% वृद्धि हो होइन। पहिलो दिन 110 किता कारोबार भयो, दोस्रो दिन 100 किता भयो, तेस्रो दिन पनि 100 किता र आज चौथो दिन चाहिँ 210 किता कारोबार भइसकेको छ। पहिलो दिन 344, दोस्रो दिन 396, तेस्रो दिन 455 र चौथो दिनमा चाहिँ 523 रुपियाँमा चाहिँ क्लोज भएको थियो। पहिलो दिन 14.98% वृद्धि भयो, 14.97% दोस्रो दिन, 14.99% तेस्रो दिन, त्यसै गरेर चौथो दिनमा चाहिँ 14.99% आज चाहिँ वृद्धि भइसकेको छ होइन। यी दुइटै कम्पनीको आजको डेली अपडेट तपाईँहरूलाई मैले जानकारी गराएँ होइन, के कतिसम्म एक्सपेक्ट गर्न सक्छौँ भन्ने सम्बन्धमा। अहिले नै बेच्ने टाइम चाहिँ भएको छैन, अझै हामीले यो कम्पनी हेर्ने हो भने होइन, अब फ्लोटेड सेयरको आधारमा हेर्ने हो भने यो कम्पनी एकदमै थोरै किता मात्र छ, 8 लाख किता मात्रै हो होइन। अब यसको प्राइस माथि जाने नै भइगयो होइन। त्यसै गरेर अर्को सोपान फार्मास्युटिकल छ होइन, त्यो त अब म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी हो होइन, त्यो अलरेडी अब 1500देखि माथि नै जान सक्छ है। त्यही भएर तपाईँहरूले चाहिँ अहिले चाहिँ बेच्ने टाइम भएको छैन होइन, बेच्ने टाइममा तपाईँहरूलाई म अपडेट गराइ नै हाल्छु होइन। यति नै थियो आजको अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।